नमस्कार समग्रमा र विशेष तपाईँहरू सम्पूर्णलाई सिटिजन एक्सन पार्टी च्यानलमा स्वागत छ। र आज म तपाईँको मल्ली समष्टि यानि कि मल्ली निर्वाचन क्षेत्र अन्तर्गत केराबारी भन्ने एउटा गाउँमा म आएको छु। र यहाँ आउनुको विशेष मेरो औचित्य, हाम्रो उद्देश्य, यहाँ आउनुको हाम्रो तात्पर्य के रहेको छ भनेदेखि चाहिँ विशेष यहाँनिर हामीले सुन्नुमा आउँदाखेरि है विशेष तपाईँको धेरै जस्तो जङ्गली जनावरहरूले यहाँका कृषकहरूको जति पनि उहाँले रोप्नुभएको तपाईँको खेतीपाती गर्नुभएको मकैदेखि लगेर जति पनि बालीहरू छ त्यसलाई तपाईँको तहस नहस पारेको हामीले खबर सुन्दाखेरि हामी यहाँ आइपुगेका छौँ। र विशेष तपाईँहरूको समक्ष म आज एकजना यहाँका यो वार्डको कृषकसँग म सिधै अन्तर्वार्ता गर्न गइरहेको छु र उहाँसँग हामी जायजा लिनेछौँ र उहाँकोदेखि हामी बुझ्नेछौँ कि कतिको यहाँनिर बाँदरले है, बाँदरदेखि लगेर जति पनि है जङ्गली जनावर छ है कतिको क्षति पुर्याइरहेको छ उहाँलाई र उहाँलाई कतिको साह्रो परिरहेको छ भन्ने विषय हामी उहाँसँग सिधै हामी संवाद गर्नेछौँ। र तपाईँलाई सिटिजन एक्सन पार्टीमा स्वागत छ।
धन्यवाद।
र विशेष सुन्नुमा आएको छ कि है, यो सुन्नुमा मात्र होइन, यो यथार्थ नै हो। आज हामीले सिक्किमभरि नै हेर्नु पर्यो भने जङ्गली जनावरले पुरै है तपाईँको जति पनि तपाईँहरू जस्तो है जसले आफ्नो दैनिक जीविका पालन गर्नु लागि खेतीपातीमा तपाईँहरू डिपेन्ड हुनुहुन्छ है, खेतीपातीले नै आफ्नो जैविक तपाईँहरूको दैनिक जीवन तपाईँहरू चलाउनुहुन्छ है। तर बाँदरहरूले पुरै यसमा बदमास गरेको है, बाँदरहरूले पुरै क्षति पुर्याएको यो खबर है यो हामीले चाल पाएका छौँ। यसमा तपाईँको भनेको छ कतिको चाहिँ तपाईँको नोक्सान पारेको छ अझैसम्म?
यो पालिको खेतीमा चाहिँ मैले करिबन 2 हलको मेलो चाहिँ मैले मकै लगाएको थिएँ है। एकदमै राम्रो प्रकारले चाहिँ म मकैको खेती लगाएको थिएँ, तर मकै जुन चाहिँ पाक्ने टाइममा चाहिँ जङ्गली बाँदरहरूले चाहिँ धेरै पटक यसरी रुँदा रुँदै पनि अब हजारौँ कामहरू हुन्छ हाम्रो है। अर्कोपट्टि घाँसहरू काट्नु कता कता जाँदाखेरि बाँदरले धेरै क्षतिहरू गरेर मेरो झन्डै बाँदर र बन्नेले राति पनि बन्नेले एकदमै के अरे नष्ट गरिदिएको थियो। त्यसले गर्दाखेरि मेरो 50% 70% जस्तो चाहिँ मेरो मकैहरू नष्ट गरिदियो। करिबन मेरो 7 मनदेखि 8 मनसम्ममा चाहिँ मकै मेरो चाहिँ नष्ट गरिदिएको छ।
तपाईँको भनाइबाट हामीले के बुझ्यो भने चाहिँ जति पनि अब तपाईँले अब 100% तपाईँले जति यहाँ रोप्नु भएको छ है, यसमा 100%मा चाहिँ तपाईँले भन्नुहुँदैछ यसमा चाहिँ 60-70% चाहिँ तपाईँको नोक्सान पारिदिएको छ। कि यो कतिको सत्य हो यो?
हजुर। एकदमै सत्य छ, किनभने मैले अहिले चाहिँ यो बाँदरले गर्दाखेरि नै मैले यो मकै राम्रो पाक्नु पनि नपाइकन मैले यो अलिकति जग्गा जग्गा सुकेको थियो र मैले यो मकैहरू सबै काटेर यसरी सुकाइराखेको छु मैले मकै। अन्त कति घरमा लगेको छु है, कम्ती मात्रामा मात्रै के अरे मैले भित्र्याउनु सकेँ। ज्यादा मात्रामा तपाईँको 70% जस्तो चाहिँ सबै बाँदर र बन्नेले नै सबै खाइदिएको छ, नष्ट गरेको छ।
र तपाईँले है 70% जस्तो तपाईँको जुन चाहिँ उत्पादन थियो है, तपाईँले जुन चाहिँ मकैहरू खेतीपाती गर्नुभएको थियो, यसमा अब सरकारले धेरै उपायहरू सरकारकोमा छ है। सरकारले धेरै जस्तो धनराशि है, सरकारले भन्दा पनि केन्द्र सरकारले, राज्य सरकारले भन्दा पनि केन्द्र सरकारले धेरै जस्तो धनराशि आवंटन गरिदिन्छ कि उहाँहरूको क्षतिलाई पूर्ति गर्नको निमित्त तपाईँहरू जस्तो है कृषकहरूलाई है। र राज्य सरकारले यसमा है कतिको निगरानी यानि कि तपाईँलाई है कतिको सहयोग पुर्याएको छ यसमा?
यसमा भनौँ भनेदेखिलाई चाहिँ गत वर्ष अगाडि 2-4 वर्ष अगाडिदेखि नै मेरो यसरी नष्ट, धान खेतीमा पनि नष्ट गर्थ्यो, साली नै मकैमा यसरी नोक्सानहरू गर्थ्यो। र मैले चाहिँ वाइल्ड लाइफलाई कल गरेर बोलाउँदाखेरि चाहिँ वाइल्ड लाइफको डिपार्टमेन्टकोहरू त आउँथ्यो, आएर इन्भेस्टिगेसन पुरा गर्थ्यो, तर हामीले एप्लिकेसन बुझाउनु भनेर चाहिँ वाइल्ड लाइफमा एप्लिकेसन हामीले बुझाउँदाखेरि चाहिँ बुझाउँथ्यो, बुझाउनु मात्रै पर्थ्यो। अहिलेसम्म 4 साल भयो हामीले यो मकैको ड्यामेजहरू, धानको ड्यामेजहरू हामीले अहिलेसम्म पाएको पनि छैन। अन्त हामीले बुझाउनु कागज बुझाइदियो, बुझाउनु मात्रै हुन्छ है। हामी अहिलेसम्म हामीले दिएको छैन। उहाँ सोद्धाखेरि चाहिँ हामीलाई चाहिँ सेन्ट्रलबाट बजेट आउँछ, त्यो चाहिँ सिक्किमको बजेटबाट सिएमले छुट्याएपछि मात्रै तपाईँहरूले पाउँछ, यो लाग्छ तपाईँलाई 2 वर्ष 3 वर्ष जस्तो लाग्छ भनेर भन्नुहुन्छ।
ए तपाईँले भन्नुभयो यो कुनै पनि तपाईँको वाइल्ड लाइफ विभागले, विशेष वन्य जन्तु विभाग भनिन्छ, वन्य जन्तु विभागले कुनै पनि यहाँनिर तपाईँहरूको निगरानी नराखेको तपाईँले भन्नुभयो है।
हजुर।
यो चाहिँ अब तपाईँले यो पनि भन्नुभयो कि तपाईँले एप्लिकेसनहरू पनि चढाउनु भएको है सम्बन्धित निकायमा गएर, तर कुनै पनि प्रकारको उहाँहरूकोबाट है कुनै पनि अराउ खटाउ यानि कि कुनै पनि उहाँहरूको फोर्सहरू यहाँनिर यानि कि अब अहिले त है तपाईँको ओएफओजी अन्तर्गत पनि धेरै जस्तो लागेको छ है वाइल्ड लाइफमा है, तपाईँको गार्डहरू लागेको छ।
हजुर।
उहाँहरू कसैले यहाँनिर अराउ खटाउ गरेर यो जति पनि बाँदरहरूदेखि लगेर अन्य जति पनि जन्तु छ तिनीहरूलाई लगेर एक जग्गा राख्नुपर्ने हुन्छ, त्यो पहल पनि गरेन सरकारले, त्यो इनिसिएटिभ केही लिएन सरकारले?
त्यो पनि प्रबन्धहरू बाँदरको लागि चाहिँ अब वञ्चित गर्नुको लागि चाहिँ कुनै यहाँ खेती किसानमा नआउनुको लागि चाहिँ त्यो आइडिया कुनै प्रकारको आश्वासन हामीले दिएको छैन।
दिएको छैन है।
हजुर।
र तपाईँलाई धन्यवाद छ है, तपाईँको जुन चाहिँ तपाईँले जुन चाहिँ हामी समक्ष तपाईँले आफ्नो जुन चाहिँ गुनासो राख्नुभयो, वेदना राख्नुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ।
हजुर, धन्यवाद सर।
हुन्छ है, हामीले सुन्यौँ है जुन चाहिँ हाम्रो कृषक एकदमै मल्ली निर्वाचन क्षेत्र अन्तर्गत केडाबारीको। र विशेष यहाँदेखि हामी सरकारलाई के भन्न चाहन्छौँ भनेदेखि केन्द्र सरकारले है त्यत्रो बेसी है धनराशि आवंटन गरिदिएको हुन्छ, लगभगै 400-500 करोड जस्तो यो सालानी है छुट्याइदिएको हुन्छ। विशेष कृषकहरूको जति पनि उहाँहरूको क्षति हुन्छ, जति पनि क्षति पार्ने है जति पनि त्यो बाँदरदेखि लगेर जति पनि जन्तुहरू हुन्छ, यो चाहिँ वन्य जन्तु विभाग यानि कि वाइल्ड लाइफलाई धनराशि यानि कि सिक्किम सरकारले आवंटन गरिदिएको हुन्छ। तर हामीले सिक्किममा हेऱ्यौँ भने आज हेर्नुहोस्, अस्ति भर्खरै मात्र हामीले एउटा च्यानलले सिक्किमको एउटा च्यानलले हाल्दै गरेको हालेको पनि देख्यौँ, त्यहाँबाट पनि हामीले सर्वविदित भयो धेरै जस्तो नोक्सान पारेको भनेर हामीले देख्दै थियौँ। तर सिक्किम सरकारले अब यत्रो पैसा आवंटन गर्दा पनि यहाँ कहीँ पनि उहाँले सहयोग नपुऱ्याएको, उहाँहरूको क्षति जति पनि है उहाँहरूको क्षति भएको छ है त्यो पूर्ति नगरेको हामीलाई जान्नमा आएको छ। र हामी यो सिटिजन एक्सन पार्टीको च्यानलबाट हामी यो अडान राख्न चाहन्छौँ, सरकारलाई यो माग राख्न चाहन्छौँ कि तपाईँहरूले तत्काल है तपाईँहरूले अति शीघ्रताको साथ तपाईँहरूले जति पनि कृषकहरू हुनुहुन्छ सिक्किमको है उहाँहरूको जति पनि क्षति पुगेको छ है, जति पनि क्षति पुर्याउने अब जति पनि तपाईँको जङ्गली जनावरहरू छ त्यसलाई काबु गर्नुहोस् अनि उहाँहरूको जति पनि क्षति छ त्यसलाई पूर्ति गर्नुहोस् भनेर हामी सिक्किम सरकारलाई कडा शब्दमा यहाँदेखि हामी सिटिजन एक्सन पार्टी अडान राख्न चाहन्छौँ। अनि हामी यदि तपाईँले सक्नु भएन भने है, यदि तपाईँले कृषिलाई है तपाईँले है कृषि क्षेत्रमा तपाईँले कुनै पनि प्रकारको कृषिलाई निवारणको एउटा है कुनै पनि एउटा समाधानको तपाईँहरूकोमा कार्यक्रम छैन भने तपाईँहरू सिधै है सत्ता हामीलाई सिटिजन एक्सन पार्टीले सुम्पिदिनुहोस्। हाम्रोमा कार्यक्रम छ है, हामी कसरी यसलाई कृषिलाई कृषि क्षेत्रमा हामी कसरी कृषि क्षेत्रलाई अगाडि बढाउनु पर्ने है अनि कृषि क्षेत्रलाई जति पनि कृषकहरू छ उहाँहरूलाई कसरी है सहयोग पुर्याउनु पर्ने, यो सबै कार्यक्रम सिटिजन एक्सन पार्टीमा छ। र सिटिजन एक्सन पार्टी है तपाईँहरू सम्पूर्णले यदि कृषकहरूले सिटिजन एक्सन पार्टीलाई है तपाईँले सहयोग गर्नु भयो भने, हामीलाई तपाईँले समर्थन जनाउनु भयो भने भोलिको दिनमा हामी सरकार बनाएपछि तपाईँहरूको सबै है जति पनि समस्याहरू छ हामी समाधान गर्नेछौँ। कुनै पनि केन्द्रले आवंटन गरेको एक रुपियाँ पनि है यो धनराशि हामी यताउता गर्ने छैनौँ, हिनामिना गर्ने छैनौँ, हामी भ्रष्टाचार गर्ने छैनौँ, तर हामी जहाँ आएको त्यही नै हामी खर्च गर्नेछौँ भनेर हामी तपाईँलाई प्रतिबद्धताको साथ प्रतिबद्धता जाहेर गर्दै विशेष सम्पूर्णलाई हामी यहाँदेखि धन्यवाद टक्राउन चाहन्छौँ।